कानुन मान्नु नपर्ने हो र?
होइन, कानुन मान्ने हो भने कानुनले वर्जित लागु औषध गाँजा शिवरात्रिको दिन खुलाम खान किन दिन्छ? हिन्दू धर्मको चाहिँ मा चाहिँ नि र हिन्दू धर्मका चाडपर्वमा चाहिँ नि कानुनले वर्जित चाहिँ चिजहरू खान दिने, तास जुवा खेल्न दिन्छ लक्ष्मी पूजाको दिन, कानुनले वर्जित गरेको छ। हाँस सरस्वतीको वाहन हो, त्यसलाई काट्न दिन्छ होइन। अनि दोहोरो नीति त लाग्नु भएन नि। यदि हिन्दू धर्मका चाडपर्वमा कानुनले वर्जित कुराहरू बन्देजी हुन्छन् भनेदेखि अन्य धार्मिक समुदायहरूमा पनि त्यो बन्देजी लागू हुन्छन्। हिन्दू धर्ममा चाहिँ अङ्ग प्रदर्शन गर्ने, आज एउटा फिल्ममा के अरे हिरोइनले थोरै स्तन देखा, थोरै चाहिँ उसका चाहिँ यौन अङ्गको चाहिँ प्रदर्शन बढी भयो भने प्रतिबन्ध लगाउने, अनि पशुपतिमा चाहिँ भारतबाट चाहिँ पुरा चाहिँ जोगी ल्याएर लिङ्गमा चाहिँ तीन धार्मिक चाहिँ के छ फलाम झुन्डाएर चाहिँ हाम्रा चाहिँ के अरे चेलीबेटीहरूलाई देखाउँदाखेरि प्रतिबन्ध नलाउने।
भनेपछि झट्ट हेर्दा यहाँको कुरा 100% सही लागे पनि तैँले 100 रुपियाँ चोरिस्, मैले चाहिँ 1000 रुपियाँ चोर्न नहुने हो र भन्ने जस्तो भएन सर यो तर्क।
समान त्यही हो, लडाइँ त्यही हुन्छ। अहिले त होइन, सुन्नुहोस् न, लडाइँ सुन्नुहोस् न, हो त्यही त मैले भने त त्यो रोक्नुहोस् न त।
तैँले चोर्न हुने मैले नहुने भन्ने कि त्यो चोर्ने व्यक्तिलाई रोक्नु हो सर?
हो, त्यो चोर्ने व्यक्ति रोकेपछि अर्कोले 1000 रुपियाँ चोर्न पाउनुपर्छ भन्ने त कुरा प्रश्न आउँदैन। त्यो चोर्ने नै चाहिँ चोर्न दिने, 100 चाहिँ चोर्न दिने, अनि 1000 चाहिँ दण्डित गरेपछि त्यो 1000ले सोध्ने प्रश्न त त्यही हो। हेर्नुहोस्,
भनेपछि यस्तो गर्दा के होला सर, जस्तै त्यसलाई कारबाही गर्नको लागि दबाब दिँदा राम्रो होला कि त्यो त उसकै पक्षधर भएन र सर, उसले जे गरे त्यही गर्दा त विकृति आएन।
उसले दिँदै दबाब कति दबाब कति दिएको छ? आज तपाईँको सानो क्याप्सुल चाहिँ लागु औषध बेचेर 6 जना छोरछोरीको पेट पाल्न बागमती किनारमा लागु औषध बिक्री गर्ने ससाना ती खातेपाते एजेन्टहरू हुन्छन्, गरिब मान्छेहरू, जसलाई त्यो एउटा क्याप्सुल बेचेर उसले राति व्रतको छाक टार्छ। टनका टन त्यो क्याप्सुल नेपालभित्र हुने ती धनाढ्य मानिसहरू कालो सिसामा हिँड्छन्। दण्डित को हुने भयो? बजारमा त्यो ससानो क्याप्सुल बोक्दै दण्डित हुने भयो होइन। त्यो ठुलो सयौँ किलोको मात्रामा नेपालभित्र हुने मान्छेहरू दण्डित नहुने भयो होइन। हो, अहिलेको नेपालको परिस्थिति भनेको के हो भन्दाखेरि दण्डित गर्ने हो भने कानुन दोहोरो, कानुनको चाहिँ मापदण्ड दोहोरो हुन्न, त्यो एकहोरो हुनुपर्छ। दण्डित हुने भए सबै दण्डित हुनु पर्यो। हामीले गाई गोरुको मासु खाँदा के भन्छ, ए यो त चाहिँ के शिवजीको वाहन हो, त्यस कारणले यसलाई खानुहुन्न, यो राष्ट्रिय जनावर हो, राष्ट्रिय जनावर हुँदैमा खानु नहुने भन्ने कानुन कहीँ लेखेको छ? भनेपछि अस्ट्रेलियाको राष्ट्रिय जनावर काङ्गारू खाइरहेछ।
जस्तो कानुनमा त छैन सर।
सुन, त्यही त मैले भने कानुनमा छ भन्दा त फेरि मैले अघि त उदाहरण दिएँ नि त।
अनि यहाँले त जस्तै के भइरहेछ भने हजुर
कानुनले वर्जित गाँजा बन्द गरौँ, कानुनले वर्जित यौनाङ्ग चाहिँ प्रदर्शन गर्ने शिवरात्रि बन्द गरौँ होइन अन्त।
होइन, गलतलाई त म पनि गलतै भन्छु, गलतलाई किनभने गलत भन्नै पर्छ।
अनि हो त्यो तपाईँहरूले त्यता गलतलाई त्यो रोक्नुहोस्, त्यो रोकिसकेपछि यता अर्को पाटा रोक्ने कुरामा एउटा मान्छेलाई एउटा चाहिँ दबाब पुग्छ।
जस्तै अर्को कुरा सर, हजुर हजुर
तपाईँहरू चाहिँ अपराध गरिराख्ने, तपाईँहरू कानुनी चाहिँ सब थोक तपाईँले चाहिँ गर्न पाउने, अनि हामीले चाहिँ गर्दा चाहिँ हामीले कानुनी व्याख्या गरेपछि त्यो त मान्दैन मान्छेले।
मलाई लागेको नि सर, निडर हुनुहुन्छ, स्पष्ट हुनुहुन्छ, समयले व्यक्तिहरूले मूल्याङ्कन गर्ला तपाईँ सही या गलत। तर एउटा के हो भने सर, यो यसो गर्दा त विकृति घट्नु सट्टा बढ्दैन र सर।
के लाभ?